संविधानले दिएको अधिकारले गर्दा महिलाहरू धेरै अगाडि आइपुगेको अवस्थामा छ। चाहे काम गर्ने होस्, चाहे राजनीति गर्ने होस्, चाहे चाहिँ शिक्षा क्षेत्रमा सबै ठाउँमा महिलाहरूलाई अलिकति प्राथमिकता दिएर अगाडि बढेको छ। अगाडि बढ्दै गर्दाखेरि पनि महिलाहरूलाई धेरै चुनौती छ। महिला पुरुष बराबर भन्दै गर्दाखेरि महिलाहरूलाई जुन समान व्यवहार अझैसम्म गर्न सकेको अवस्थामा पाइएको छैन, अझै सङ्घर्ष गर्न परेको छ। सङ्घर्ष गर्दै गर्दाखेरि महिलाहरूले अहिले जुन आर्थिक रूपमा अगाडि बढ्न पर्छ भन्ने उद्देश्यका साथ महिलाहरू धेरै अगाडि बढ्नु भएको छ। अहिले जुन पहिलाको स्थितिभन्दा अहिले जुन हामी गोर्खा नगरपालिकामा जुन जनप्रतिनिधिको हिसाबले आइरहँदाखेरि पनि धेरै महिलाहरू चाहिँ काम गर्नुपर्छ भनेर जुन योजना बनाएर अगाडि बढ्न थाल्नु भएको छ। प्रगति भनेको त्यही नै जस्तो मलाई लाग्छ वास्तवमा, किनभने अहिले उद्यमीहरूको बन्न पर्छ भनेर नै अगाडि बढ्नु भएको छ। जस्तै उदाहरण दिन चाहन्छु, गोर्खा नगरपालिकाभित्र हस्तकला उद्योग भनेर उद्योग दर्ता गरेर उद्योग खोल्नु भएको छ कोही दिदीबहिनीले, कोही दिदीबहिनीले फुलको नर्सरी गरेर अगाडि बढ्नु भएको छ, कसैले लुगा सिलाएर अगाडि बढ्नु भएको छ, कसै महिला समूहहरूले कुखुरा पालन, बुङ्गुर पालन गरेर नै अगाडि बढ्नु भएको छ, कसै दिदीबहिनीले हामी होमस्टे सञ्चालन गरेर अगाडि बढ्छु भनेर होमस्टे पनि खुलाउन थाल्नु भएको छ। जुन व्यवसाय गरेर अगाडि बढ्छु भन्ने मान्यताका साथमा दिदीबहिनीहरू अलिकता अगाडि बढेको अवस्थामा छ। र म अनुरोध गर्न चाहन्छु सबै गोर्खा नगरवासीका आदरणीय दिदीबहिनीहरूलाई, जो तालिम लिएर बस्नु भएको छ, काम गर्छु भन्ने मनस्थिति बनाएर एउटा काम गर्ने सिलसिलामा तपाईँहरू आउनुहोस्। काम गर्नको लागि काम गर्छु भन्ने दिदीबहिनीहरूलाई हामी गोर्खा नगरपालिकाको तर्फबाट सहयोग गर्नेछौँ र तालिम लिएर काम गर्छु भन्नेलाई पनि तालिम पनि दिएर हामी दक्ष बनाउन चाहन्छौँ। त्यस कारणले गर्दा दिदीबहिनीहरू आर्थिक रूपमा अगाडि बढ्न सकेन भने पनि हामी अझै पछाडि हुन्छौँ। अहिले गोर्खा नगरपालिकाको योजनामा लैङ्गिक हिंसाको नियन्त्रण गर्नको लागि पनि कोषहरू, बजेटहरू छुट्याएको अवस्थामा छ, कोष पनि छुट्याएको अवस्थामा छ। यस वर्ष हामीले कार्यविधि पनि पास गरेका छौँ। अब हिंसामा परेर आउनुहुने जुन नगरवासी जो कोही हुनुहुन्छ उहाँहरूलाई हामीले त्यही कोषबाट चाहिँ केही सहयोग गर्ने भनेर हामीले कार्यविधि पनि पास गरेको अवस्थामा छ। र सबै वडामा हामीले लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल पनि गठन गर्छौँ, नगरपालिका स्तरीय पनि गर्छौँ र हामीले हिंसाबाट न्यूनीकरण गर्नको लागि नगरपालिकाले योजना सुरुवात गरेको अवस्थामा छ। न्यायिक समितिको संयोजक भएको नाताले गर्दाखेरि पनि धेरै उजुरहरू गोर्खा नगरपालिकामा परेको छ। उजुरहरूमा चाहिँ धेरै जस्तो हाम्रो यो घरेलु हिंसाका घटनाहरू पनि हामीसँग आउने गरेको छ। त्यसलाई चाहिँ हामीले उहाँहरूलाई बोलाएर मेलमिलाप गराएर पठाउने काम गरेका छौँ। र त्यो हिंसाहरूमा खाना दिन नदिएको, खाना दिन पाऊँ के अरे दिलाइ पाऊँ भन्ने खालका पनि उजुरहरू हामीसँग आएको अवस्थामा छ। त्यस्ता खालको घटनाहरूलाई चाहिँ हामीले मेलमिलाप गरेर पठाउने पनि गरेका छौँ। त्यस कारणले गर्दा यहाँ आम महिला दिदीबहिनी दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने वास्तवमा हामी सबै मिलेर अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले खोजेको समृद्ध गोर्खा नगरपालिका बन्न चाहन्छ। त्यो बन्नको लागि हामीले सोचलाई परिवर्तन गरेर अगाडि बढ्नुपर्छ। अझै हामीलाई काम चाहियो, हामी अधिकार चाहियो भनिरहँदाखेरि अधिकार पाएका अधिकारलाई पनि हामीले सदुपयोग गरेर अगाडि बढ्न सकेको अवस्थामा छैन।